दर्शकवृन्द, जेनजीका नाममा भएको आन्दोलनका क्रममा देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा पनि आगजनी गरियो। सिंहदरबार समेत जलाइएपछि अधिकांश नेपालीको मन रोयो। सिंहदरबारमा लागेको आगो अहिले नियन्त्रणमा आइसकेको छ। सिंहदरबारमा के कति क्षति भयो भनेर मुख्य सचिव एकनारायण अर्यालसहित नेपाल सरकारका सचिवहरूले प्रारम्भिक अध्ययन गरेका छन्। सिंहदरबारभित्र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा करिब 100% क्षति अर्थात् पूर्ण रूपमा क्षति हुन पुगेको पाइएको छ। स्थलगत अध्ययन गरी फर्किएको टोलीका अनुसार मन्त्रालयमध्ये प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, शिक्षा मन्त्रालय र गृह मन्त्रालयमा 100% क्षति देखिएको छ। सिंहदरबार बाहिर रहेको एकमात्र मन्त्रालय स्वास्थ्यमा समेत 100% क्षति भएको छ। अन्य मन्त्रालयमा भने।